दुःखद खबर साथीभाइ हो, एकदमै दुःखद खबर, सही कुरा सुन्दै हुनुहुन्छ, एकदमै दुःखद खबर हाम्रो छिमेकी राष्ट्र नेपालबाट आइराखेको छ। नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। सो आज एकदमै दुःखद कुराहरू हजुरहरूसँग सेयर गर्न गइरहेको छु मेरो युट्युब च्यानल मार्फत। अनि विशेष के भइराखेको छ भनेकोलाई रिसेन्टली हाम्रो नेपाल छिमेकी राष्ट्र नेपालमा तपाईँको एकदमै मुख्य 26वटा सोसल मिडियाको साइटहरू बन्द गरिदिएको छ त्यहाँको सरकारले, जस्तो कि WhatsApp, Instagram, Telegram, YouTube, Facebook जस्ता यस्ता ठुल्ठुला सोसल मिडियाको साइटहरू बन्द गरिदिएको छ। अनि यो कुरा गर्दै गर्दाखेरि, यो कुरा भन्दै गर्दा सबैभन्दा ठुलो दुःखद लाग्ने कुरा चाहिँ के हो भनेदेखिलाई हाम्रो सम्पूर्ण नेपाली समुदायलाई, गोर्खाली समुदायलाई चाहिँ एकदमै ठुलो नोक्सानी भएको छ। आज नेपालको साथी सङ्गीलाई मात्र नभएर आज हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङ र विश्वभरि नै बस्ने सम्पूर्ण नेपाली साथी सङ्गीलाई एकदमै ठुलो नोक्सान भुगत्न परिराखेको छ। किन भन्दै गर्दाखेरि आज हामी जति पनि नेपाली कन्टेन्ट क्रिएटरहरू छौँ, चाहे सिक्किमको होस्, चाहे कालिम्पोङ, दार्जिलिङ, संसारको कुनै पनि अन्य ठाउँको किन नहोस्, आज हाम्रो गोर्खाली र नेपाली भाषीहरू चाहिँ नेपालमा नै बेसी छन्। त्यसले गर्दाखेरि आज हाम्रो सोसियल मिडियामा जस्तै कि युट्युब, फेसबुक, जुनै पनि सोसियल साइटको भिडियोहरू भाइरल हुने अथवा जाने भनेको नै नेपाली भाषा भाषीहरू कहाँ मात्रै पुर्याउने हो, होइन, चाहे फेसबुकले होस् चाहे युट्युबले होस्। तर आज त्यहाँ नै ब्यान हुँदै गर्दाखेरि चाहिँ एकदमै ठुलो नोक्सानी, एकदमै ठुलो घाटा लागेको छ नेपाली स्पेसली कन्टेन्ट क्रिएटरहरूलाई। र विशेष नेपालमा आज सरकारले किन यो बन्द गरे त भन्ने कुरा धेरैलाई जान्ने जिज्ञासा, होइन। मलाई पनि त्यस्तो पोख्त जानकारी छैन, तर पनि मैले जहाँसम्म जानकारी पाएअनुसार आज सरकारसँग जुन चाहिँ एउटा एग्रिमेन्ट थियो, रेजिस्ट्रेसनको जुन चाहिँ डेट थियो, होइन, रेजिस्टर्ड भएको डेट थियो, एउटा सन्धि थियो, होइन, एग्रिमेन्ट थियो, अनि एग्रिमेन्टको टाइम चाहिँ सकियो, अब यो सोसल साइटहरू चाहिँ नेपालमा बन्द गर्नुपर्छ भनेर नेपाल सरकारले आज यो स्टेप लिएको कारणले आज नेपाली कन्टेन्ट क्रिएटर मात्र नभएर स्पेसली नेपालको धेरै बेसी जस्तो कन्टेन्ट क्रिएटरहरू त नेपालबाट नै छ अझै, होइन, जसले युट्युबबाट, फेसबुकबाट यसरी आफ्नो घर गृहस्थी चलाएर खाइरहेको छन्, होइन, आफ्नो परिवारलाई पालन पोषण गर्ने काम गरिरहेका थिएन। तर आज यो कुरा हुँदै गर्दाखेरि उहाँहरूको परिवारमा कस्तो बिचली भइराखेको होला, होइन, उहाँहरूको लाइफमा कस्तो खालको एउटा सिचुएसन जेनेरेट भइराखेको होला, क्रिएट भइराखेको होला। अनि यो चाहिँ नगर्नु पर्थ्यो नेपाल सरकारले। I think बाहिरको विदेशी डलरहरूलाई नेपाली कन्टेन्ट क्रिएटरहरूले आफ्नो देशमा भित्राउने काम गरेको चाहिँ एकदमै असलै काम थियो, होइन। सम पर्सन नेपाल सरकारलाई पनि त ट्याक्स दिइराखेको थियो, तर आज थाहा छैन वास्तविक रिजन के हो, होइन, नेपाल सरकारले यो कुराहरू सबै कुरा बन्द गरिदिएको छ, जसको खातिर आज धेरैजनाको आफ्नो व्यवसाय, आफ्नो काम धन्दा, होइन, धेरैले आफ्नो व्यवसाय काम धन्दा त्यसबाटै आफ्नो कुरा सबै जीविका चलाइराखेको थियो भनेलाई त्यो बन्द गरिदिँदै गर्दा नेपालमा बेरोजगारी समस्या एकदमै डरलाग्दो बेसी बढेर गएको छ। कतिजनाले आज त्यही कुरामाथि आफ्नो व्यवसाय चलाएर खाइराखेका थिए, तर आज सरकारले यो स्टेप लिँदै गर्दाखेरि आज नेपाली समाजमा, नेपाली समुदायमा धेरै ठुलो ह्याम्पर परेको छ, जसमा कि त्यो कुराले गर्दा आज हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङका कन्टेन्ट क्रिएटरहरूलाई पनि धेरै दुःख लाग्दो स्थिति भएको छ। त्यसले गर्दाखेरि यो एकदमै दुःखद खबरलाई देख्दै गर्दा म एकदमै दुखित भएँ साथीभाइ हो, होइन। नेपालको साथी सङ्गीहरूलाई झन् कस्तो भइराखेको होला। तर यही आशा छ चाँडोभन्दा चाँडो नेपाल सरकारले यो कुराहरूलाई मिलाएर फेरि पनि पूर्ण रूपमा यो फेसबुक भयो, युट्युब भयो, होइन, वाट्सएप भयो, टेलिग्राम भयो, इन्स्टाग्राम भयो, यो साइटहरू खोलियोस् र सुचारू रूपमा फेरि पनि त्यहाँको जनसमुदायहरूले सोसियल मिडियाबाट आफ्नो व्यवसाय चलाइ खानुपर्छ भन्ने मेरो आह्वान र मेरो चाहना र इच्छा चाहिँ यही छ। ओके, मेरो आजको भिडियो यही नै थियो। तपाईँलाई के कस्तो लाग्यो, होइन, म सबैजनाले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Okay, thank you, good night everyone.